So what's up everybody, welcome back to my brand new video हैन। आज चाहिँ फेरि हामी कुन जामाचो गुम्बा भन्ने ठाउँ जाँदैछ हैन, ट्रेकिङ हल्का अब जाने त्यो बिहानै जाने भनेर कुरा भएको थियो हैन, हाइकिङ जाँदै हो। अब जाने बिहानै जाने कुरा भएको थियो, बिहान चाहिँ पानी परेर अलिक जानै मन लाग्यो, जानै पाएन हैन। सो अहिले चाहिँ भाइ छ मसँग, अब म साथीहरूलाई भेट्न जाँदैछु। साथीहरूसँग हामी त्यस्तै 6 जना होला, सायद 6 जना हुन्छ होला। अब बाटोमा भेटौँ के के हुन्छ हैन आज। सो आजको भ्लग चाहिँ इन्जोय गरिदिनु होला है। राइट now हामी चाहिँ हैन आदि साथीहरूले भेटिसक्यो, हामी हिँड्दैछु। अब दुईजनालाई लिन जाँदैछु हैन। हाम्रो ह्यान्डसम साथी यहाँ छ हैन, त्यहाँ हेर्न सक्नुहुन्छ, यता छ भाइहरू। सो त्यही हो, आजको भ्लग चाहिँ अलिक मजा आउनेछ जस्तो लागिरहेछ। लङ टाइम पछि म यसरी हिँडेर भिडियो बनाउँदैछु क्या हैन। त्यहाँ पाखे चाहिँ को देखिरहेछ मलाई पनि थाहा छैन। ल गाइस, आजको मेरो आउटफिट चाहिँ चेक गर्नु सक्नुहुन्छ हैन, यस्तो छ। सो त्यही अब दुईटा साथीहरूलाई लिन जाँदैछु, त्यहाँबाट चाहिँ हामी बस चढ्छौँ होइन सिधै, त्यो पछि भेट होला है त गाइस।
बस खाली।
Now बस चाहिँ हामी चढिसक्यो होइन। हाम्रो केटाहरू यहाँ छ, यता छ भाइ, यता छ। सो दुईजना चाहिँ त्यहाँ अलिक दुईजना चाहिँ उता अगाडि गएर बसिरहेको छ।
अलि राम्रोसँग देखा न मलाई चाहिँ,
सो यस्तै हो।
अलि मलाई चाहिँ राम्रोसँग देखा न।
ल ल ल, आज कपाल काटेको छ त्यही भएर अनि कपाल काटेर नि देखायो नि त अनि।
नदेखाउनु त्यो चाहिँ के भनेको होइन, अनि त्यो के अरे के भन्छ ल
सो त्यही हो, यस्तै हुँदैछ होइन। ल अब चाहिँ हामी यता माछा पोखरी आइसक्यो है गाइस, अब हामी हिँड्दैछौँ। सो रोड क्रस गर्नुपर्ने हुन्छ हामी। सो हाम्रो केटाहरू यस्तो छ होइन, हिँड्दैछु। सो त्यही हो, यहाँ बसमा चाहिँ यहाँ त्यो मान्छे नै बस ड्राइभर नै के अरे
कहाँ अहिले चाहिँ हामी रोड क्रस गरेर
साथी त यार खतरा झसिँदो रहेछ। सो हाम्रो दुईजना मान्छे त यहाँ छ है, राम्री राम्री मान्छेहरू।
हिजो तेरो गाउँमा त बाढी गएछ त नि, 110 जनाको मृत्यु।
हो कस्तो मेरो गाउँ कता
कहाँ भन्न, अफ्रिका नाइजेरिया
तैँले मलाई न्यु खोजिरा के खेल्यो भने मलाई त्यो सुन्न, मलाई त्यो पोखराको याद आइरहेछ क्या, त्यो वाला क्या, त्यो वाला पार्ट क्या, त्यो पेटमा
हो त। 110 जना मरेर हिँड्छ नि अफ्रिकामा भने तेरो त्यो सोसियाट हुन तेरो गाउँमा मुलाउ चाहिँ भएछ।
भयो। यसले चाहिँ मेरो म काले भयो भनेर हेर्न खोज्यो होला सायद, तर म काले हेर्नु मलाई मात्रै लाग्दैन भाइ।
110 जना सुन्न, 110 जना होइन मरेका बाढीले कहाँ भन्न, अफ्रिका नाइजेरिया।
त यो जेसुकै I don't care.
त्यो गाई होइन आज चाहिँ लास्ट गर्मी रहेछ क्या ओभर है। अनि हामी चाहिँ यहाँ अलिक कपाल कस्तो आयो, अलि हावा चल्ला होइन, अलिक निधार ठुलो छ, भाग्यमानी भन्छ नि त मलाई चाहिँ। अब आज चाहिँ अलिक गर्मी छ होइन, भ्लगर हो कि भ्लगर, कस्तै कपाल के भएको क्या गाई यार।
भाग्यमानी
ठिक छ होइन। अब हामी चाहिँ के अरे जामा, ओइ के अरे जामा लाउने, ए जामाचो गुम्बा जाँदैछौँ होइन।
जामा गुम्बा
यस्तो गर्मी पनि ओभर गर्मी छ क्या।
कस्तो रमाइलो भइरहेछ।
अब हेर्नु न गाई छ।
ल उसलाई मात्र देखाइरहेको छ कि हाम्रो त देखाइ छैन।
अब म हिरो हो नि त,
कुन फिल्मको भन्छ? कुन फिल्मको?
निलो फिल्मको।
ल हामी त यस्तो हिँड्दैछ होइन साथी हो। यो के अरे धुलोले नै मलाई झन् कालो झन् कालो बनाइदिन्छ है।
मलाई नदेखाइ
अब त्यो ह्यान्डसम मान्छेलाई देखाउँछ कि भनेर होला होइन। यो त्यो को यो ह्यान्डसम को हो? हेलो सर, अटोग्राफ मलेका, अटोग्राफ मलेका उहाँ खान्थ्यो नि त। ओए हो कि के हो? त्यही हो, हामी चाहिँ अब जाँदैछौँ। हामीलाई बाटो त थाहा छैन, त्यही लोकल मान्छेहरूलाई सोध्दै जाँदैछु क्या।
Head north.
हाम्रो ह्यान्डसम साथी यहाँ छ है, हेर्नु सक्नुहुन्छ। उसको साथी त फेरि जोसिदिइहाल्छ क्या, यस्तो सोझो देख्छ होइन।
या उडेर जानु पर्ला।
के
अनुमति बिना हामीलाई
पाउँछ त, पाउँछ के यहाँतिर चाहिँ आएको यार, कस्तो नराम्रो लाग्यो क्या। सब कुरा राख्नुपर्ने रे होइन, गिटार सिटार नि लग्न पर्ने रे। यहाँ हाम्रो ह्यान्डसम भाइ छ, आइस भाइ छ। यसो कस्तो टेन्सन भयो क्या गिटार, मलाई गिटारको माया लाग्छ नि त, मान्छेको भन्दा गिटारको माया लाग्छ क्या। सो त्यही हो गाइस, यहाँ चाहिँ 2 वर्षसम्म मात्रै रहेछ भित्र छिर्न पाउने ठाउँ। होइन साथी?
अँ भन्नु कस्तो तनाव भयो यार।
कसो
मैले मोबाइल छोडिदिन्थेँ कि
मैले फोन छोडिदिन्थेँ, तर किनकि भ्लग कन्टिन्यू गर्नुपर्ने हुन्छ, सो त्यही भएर हो।
मेरो चाहिँ अलिकति नेचर मन परेन भयो।
हुन्छ, यहाँ चाहिँ 5 बजीभित्र आइपुग्नु पर्ने रे। यो चाहिँ हाम्रो पास जस्ट त्यो एयरपोर्टमा गएर यस्तो टिकट काटेर जस्तो त्यस्तै फिल भइरहेको थियो यहाँ। सो त्यो हिँड्दैछौँ, हाम्रो धावा साथी यहाँ छ। हामी त अब हल्ला गरेर नपाउने भयो क्या यहाँ, त्यसै त्यही हो।
भन्ने यता
सो हाइकिङ चाहिँ खतरै हुने रहेछ यहाँ चाहिँ। हामी ढिलो आएर हो यस्तो भएको होइन। सो ठाडै उकालो रहेछ, अहिले नै स्यास्या भइसक्यो, दुईजना झन् हिँड्नै सकेको छैन। हाम्रो धावा साथी त खुसी भएर हिँड्दैछ होइन। कसम भने यति हिँड्दा पनि थाकिसक्यो क्या, यस्तो त्यो रहेछ बाटो चाहिँ, ठाडै उकालो क्या। अब एक्लै आएको भए चाहिँ, एक्लै भन्दा नि थोरै त्यो अब हिँड्नु सक्ने मान्छेहरू आएको भए चाहिँ हामी यतिखेर माथि पुगिसक्थ्यो। अलिक अब बुझौँ। अब यहाँ हामीसँग त्यो एउटा नाङ्गे मान्छे परेर टार्जन हिँडिरहेको छ हामी,
टिकट लाग्छ नदेखा।
लाग्दैन। तर त्यसमा त्यो गरे भए पो लाग्छ त। यतैबाट सर्कट हुन्थ्यो नि यत्तिकै जान।
ओइ त्यो
यहाँबाट जाउँ ल, हो यहाँबाट सजिलो हुन्छ क्या। त्यो यसरी हिँड्नु
अब यार
सास फुलेर पनि त्यो बोल्न नसक्ने भएछ। सो हामी त लगभग 2 घन्टा लाग्दो रहेछ त्यहाँ पुग्न, तर 5 बजीतिर फर्किनु पर्ने थियो। अहिले राइट now 2 बजिसक्यो क्या। त्यही भएर चाहिँ अब हामी बिच बाटोमै पुगेर फर्किने होला आज चाहिँ। अब नेक्स्ट टाइम चाहिँ हामी बाइकमा नै आउनेछु, हिँडेर चाहिँ सकिँदैन भनेर बुझ्यो क्या। खलखल घरमा नुहाएको जस्तो फिल हुँदो रहेछ पसिनाले नै।
उसलाई त बिस्तारै हिँड न, ऊ हिँडेको देखेर आत्तिने यार।
आइस भाइ बिस्तारै हिँड्न। कस्तो फिल भइरहेछ त म्याडमहरूलाई?
यस्तो
धावा साथी कस्तो फिल भइरहेछ?
साथीहरू जब
अरूलाई कस्तो फिल भइरहेछ? हिरे बेटे कस्तो फिल भइरहेछ सरी?
बाइकमा आउने अर्को पालि त
बरु जस्तो सुकै होस् बाटो होइन, अर्को पालि नेक्स्ट टाइम आउने बेला चाहिँ बाइकमै नै आउने हो। बरु लडोस् बाटोमा होइन, तर हिँड्नुको मजा छुट्टै हुन्छ क्या, रिफ्रेसमेन्ट पाउँछ होइन।
आउँदैन म हिँडेर चाहिँ कहिले हट्टै गरी
त्यो भुसुनाको साउन्ड पनि कहाँ मजाको चिरिरिरी चिरिरिरी आइरह्यो।
ओ एकछिन बस्नु न। ओइ
बस बस बिस्तारै आऊ न।
सोचेको जस्तो हामी माथि पुग्न सक्दैन जस्तो लागिसक्यो यहीँबाट होइन।
पुग्छ, म त पुग्छ।
यस्तो गर्मी, अनि 5 बजी फर्किनु पर्ने थियो, अनि हामी कहाँ भ्याउँदै भ्याउँदैन यति टाइममा त।
कति बज्यो बाबा?
अनि 2:30 त भइसक्यो,
आधी घन्टा त भएछ होला, अब आधी घन्टा पनि पुगिहाल्छ।
2 घन्टामा पुग्छ, अनि आउने जाउने 2 घन्टा त अनि 4 घन्टा भएन। त्यो हो मेन कुरो। धावा साथी रुनै मन लागिरहेछ है, तर साथी त यहाँ पसिनै छैन त अलिकति थोप पनि।
पुसेको जाति
राइट now पसिनाले त प्याक प्याक भइसक्यो। त्यो हाम्रो दुईजना मोटेर एकजना भाइ त आउनै छोड्यो।
हाम्रो टार्जन कहाँ
त्यही हो, बनाउनु लास्ट जानै गाह्रो रहेछ क्या यहाँबाट।
ओइ नाच्दा ल
नाचौँ नाचौँ।
हो
ए दिदीहरू छ के
अलि झ्याउरे न,
साथी झ्याउरे देउरे त्यस्तो कस्तो
भएन क्या झ्याउरे। ल ल है म भन्छु, ल ल है नाच्यो नाच्यो धावा काले नाच्यो।
ल केटा कालदाइ चाहिँ आएर नि गइसक्यो, म चाहिँ एकछिन रेस्ट हान्दै थिएँ। अब म पनि जाँदैछु भनौँ न। उनीहरू हल्का अगाडि पुगिसक्यो, मैले त्यो पनि भ्याइदिन्छु। जति अगाडि गयो भने मैले चाहिँ भ्याइदिन्छु है। सर्टकटै सर्टकट हो सबै। आम्मामामा नसक्ने यस्तरी त बबाल छ है भ्यू चाहिँ। ल केटा कालदाइलाई पनि भेटिसक्यो। अब अलिकति अगाडि मात्र छ त्यो, देखेँ नि मैले भने होइन, उनीहरू पुरै अगाडि पुगिसकेको थियो क्या। म पछाडि पछाडि रेस्ट हान्दा थिएँ, बल्ल बल्ल भेटायो त्यसलाई। अब ल कालदालाई भेटाइसक्यो, बिस्तारै बिस्तारै पुगिन्छ। हजुर ल
नाम च्यानलको नाम के?
अनिकेत थापा मगर क्याले मैले हानिदिएँ त प्रमोसन। अनि ब्लगको नाम के हो अरे? बल्ल भेटायो यार यिनीहरूलाई, कस्तो अगाडि पुग्यो
Welcome back to my brand new video होइन।
केटा। सब्सक्राइब चाहिँ गरिराख है, यस्तै यस्तै कन्टेन्टहरूको भिडियो आइरहेको हुन्छ। भरे मुकबाङ हान्ने भनेको थियो, एउटा च्यालेन्ज हान्ने भनेको थियो, हेर्नु पुरा हुन्छ कि हुँदैन। यसले पुरा गर्छ कि गर्दैन त्यो चाहिँ थाहा छैन है केटा। भरे मुकबाङ हान्ने भने होइन, भनेर चाहिँ हान्ने भनेर पुरा हानेन भने चाहिँ अनफलो ए अनसब्सक्राइब है केटा, सिधै अनसब्सक्राइब।
हामी चाहिँ 7जना आएको थियो होइन, अहिले त्यहाँ राइट now हामी 5जना मात्र छ क्या, 2जना चाहिँ नसकेर नसक्नै भयो भनेर त्यहाँ बसिरहेको छ होइन। आइस भाइ त्यहाँ छ, अनि यहाँ हामी 3जना हिँड्दैछ, अनि म त एक्लै हिँड्दैछु खास, मसँग मेरो बोतल छ साथमा होइन। फाइनली अलिकति लामो सास आयो, माथि नपुग्यो नि हामी यस्तो राम्रो भ्यू हेर्ने ठाउँ चाहिँ अलिकति आइपुग्यो होइन। सो हाम्रो साथीहरू यहाँ छ, 2जना चाहिँ यहीँ नसक्ने भयो भनेर तलै बस्यो क्या, उनीहरूको लागि भए पनि हामी निस्किनु पर्ने हुन्छ होइन। न यहाँ चाहिँ घामसाम नलागेर होइन यस्तो, अब त्यही भएर फोटोहरू पनि राम्रो भने जस्तो आएन, भिडियो पनि त्यस्तै भइरहेछ होइन। कस्तो यहाँ हाम्रो टार्जन चाहिँ आज धेरै थाकेर गाह्रो नै भइरहेको रहेछ होइन।
नदेखा भन्दा
सो घाम नआएर चाहिँ कस्तो भ्यू पनि हेरौँ न होइन, त्यस्तो मजाको दिएको छैन कि अस्ति घाम नलागेर त्यो पोखरा गएको जस्तो भ्यूै आएन कि मजाको। अन्त यस्तो हामी उतातिर पुग्नुपर्ने थियो, अझै 1 घन्टाको बाटो नै थिएन।
पोखरा जाने बेलामा थाकेको थिएन अरे, यति साह्रो त
अब त्यो 5 बजे बन्द हुन्छ, सो त्यही भएर हामी यहाँबाट निस्किनु पर्ने हुन्छ।
चलाउनु पर्यो, थाक्दैन साली।
सो गाइस कस्तो भयो त साथी, हामीलाई अझै माथि पुग्नुपर्ने थियो है, कस्तो भयो,
यो ढुङ्गा यहाँ हान्यो भने कहाँ छ जाल उताको
ठिक छ? अझै माथि पुग्नुपर्ने थियो, तर हाम्रो आज डेस्टिनेसन चाहिँ हामी पुग्न सकेन होइन। नेक्स्ट टाइम हामी बाइकमै जान्छु, because हिँडेर चाहिँ सकेन, यस्तै हुँदैछ। आजको भ्लग चाहिँ धेरै त होइन, आज जस्ट नर्मल्ली बनायो होइन, जस्ट हिँड्ने प्र्याक्टिस गरेको हिँड्नै नसक्दो रहेछ कि मान्छेहरू त यहाँ होइन। कस्तो भयो, हिँड्नु सक्यो? उता फेरि ट्रेकिङ जाने मान्छे आज त्यो बिहान पानी परेर होला यस्तो दिउँसो रेडी नभइकन निस्केर, त्यही भएर चाहिँ गाह्रो भएको, न त हामी यतिखेरसम्म पुगेर फर्किँदै हुन्थ्यो होला, बाटोमा रमाइलो गर्दै।
गाह्रो भयो।
बिहान पानी परेर हो कि कुन चाहिँ लोदारले सरापेको थियो।
साथी यहाँ देखाउ न ओह्रालो रे।
ल लेस हामी चाहिँ भाग्दैछौँ ए, अब त्यो लड्यो गाइस, लड्यो लड्यो लड्यो। सो त्यो रमाइलो भयो, त्यस्तो नरमाइलो नि भन्नु मिल्दैन, तर हाम्रो एउटा साथी त्यो हरायो क्या, उसलाई खोज्न जाँदैछ हामी त्यो होइन, मच्छीले टोक्यो।
जङ्गल होइन सबजना देखाउ न साथी, सबजना खोज्न गएको।
हामी त्यो खोज्न जाँदैछौँ, सबजना खोज्न आउँदैछ। हाम्रो केटाहरू 3जना चाहिँ माथि नै छ, हामीभन्दा पछाडि छ वाइल्ड। फाइनली क्या आएछ होइन, अब त्यहाँबाट चाहिँ हामी हिँडेर निस्किसक्यो। त्यहाँबाट चाहिँ लास्ट त्यो
साथीको त्यहाँ नाङ्गे
यस्तो जिउ चाहिँ लास्ट थाक्यो क्या, त्यो डल नाङ्गे छ भने क्या।
के भने?
अब सो त्यही हो, आजको लागि चाहिँ यति नै हुनेछ मेरो ब्लग होइन।
त्यहाँ नै त्यहाँभित्र छ।
कि मेरो भरे चाहिँ रुम मुकबाङ आउँदैछ होला, भरे होइन भोलितिर आउँछ होला, त्यसको चाहिँ गर्न चाहिँ आज नै गर्ने हो। सो त्यही हो, भोलिको भ्लगको लागि चाहिँ स्टे ट्युन है त गाइज। सो आजको लागि चाहिँ यति नै हो,